भाग्यमानी छोरी।
अनि कसरी देख्नुभयो हाम्रो घर?
बाटामा एउटा मान्छे देखेको थिएँ, उसैलाई सोधेर पत्ता लगाएर आएको छोरी।
बुवा आउनु न बसौँ। बुवा, घरमा त सबैलाई सन्चै छ नि? आमाको साह्रै याद आएको थियो, जान नि फुर्सद छैन।
छोरी, घरमा को नै छ र? तँ हिँडेदेखि हेर त घरै शून्य भएको छ। आमाले तेरै मात्रै पिर लिइरहन्छे। अनि छोरी, यो सब कसरी भयो?
खै बुवा, कसरी भयो कसरी, अझसम्म पनि विश्वासै लागेको छैन।
मैले त तँलाई पहिल्यै भनेको थिएँ, बाउआमाको कुरा नसुन्दा आज यो दिन देख्नु पर्यो। तँलाई कस्ता कस्ता घरबाट माग्न आएका थिए, हामीले कस्ता कस्ता सपनाहरू बुनेका थियौँ। अमेरिकामा घर भएको केटाले समेत तँलाई माग्न आएका थिए, तर तेरो हाम्रो कुरा नमान्नाले आज यस्तो दिन देख्नु पर्यो। हेर छोरी, तैँले आफू खुसी गर्नाले तेरो यस्तो हालत भएको आफ्नै आँखाले देख्नु परेको छ।
बुवा, अब बितेका दिनहरू सम्झेर केही फाइदा छैन। मैले तपाईँहरूलाई ठुलो धोका दिएँ, के गर्नु, त्यो उमेरै त्यस्तै रहेछ। आमा, उहाँ मेरो बुवा, हजुरसँग भेट्ने सायद जुरेको थिएन, आज बल्ल जुरो।
नमस्कार सम्धिज्यू।
नमस्ते सम्धिनी।
सम्धिज्यू, घर पत्ता लगाउन कहीँ कतै बाटोमा गाह्रो त भएन नि? खबर पाएको भए छोरालाई लिन पठाउँथे।
खासै गाह्रो भएन, एकातिर अल्मलिएको थिएँ, एउटा भाइले बताइदिएर सरासर आएँ। अनि हजुर, म त छोरीलाई लिन पो आएको त।
कस्तो कुरा गर्नुभएको हजुरले? यस्तो अवस्थामा बुहारीलाई मैले कसरी पठाउँ र?
हुन त हजुरको कुरा पनि साह्रै मुनासिबै हो। यहाँ छोरीलाई साह्रै गाह्रो भयो जस्तो छ, उता गएपछि अलिक खुसी हुन्छ भनेर हो नि हजुर।
हामीले बुहारीलाई आफ्नै छोरी जस्तै बनाएर राखेका छौँ, यहाँ उसलाई केही गाह्रो छैन। यस्तो हालतमा बुहारीलाई हजुरको साथमा पठाउन सक्दैनौँ हामीले।
छोरी, त किन केही बोल्दिनस्? जो भनेर त यहाँ आएकी थिइस्, त्यो मान्छे नै नरहेपछि त कसरी खुसी हुन्छेस्? जो हिँड।
बुवा, अब म के बोलौँ? छोरी मान्छेको घर भनेकै उसको श्रीमानको घर हो। मेरो भाग्यमा जे लेखिएको थियो त्यही भोग्दैछु म। हेर्दै जाऊ समयले कता लैजान्छ।
हेर छोरी, त हाम्रो छोरा भने पनि छोरी भने पनि एकमात्र सन्तान होस्। मैले भनेको मान, हिँड घर जाउँ।
हेर्नुहोस् हजुर, आफ्नो सन्तानको माया लाग्नु स्वाभाविकै हो। हेर्नुहोस् हजुर, हामीले मायालाई बुहारी नमानी छोरी नै मानेका छौँ। अब एक वर्षसम्म कहीँ पठाउँदिनँ म, हजुर नरिसाउनुहोस् है।
बुवा, छोरी मान्छेको कर्म नै यस्तै रहेछ, आफ्नो जन्मघर भन्दा पनि कर्मघर प्यारो लाग्ने। म आमालाई भेट्न केही समयपछि आउँछु, तर बुवा आमाले सोध्नुभयो भने माया खुसी नै छ भनिदिनु है।
ल, म त कुरै कुरामा बिर्सेछु, म खाना बनाउन जान्छु, बाउछोरी कुरा गरेर बस्नु ल।
होइन हजुर, खानातिर नलागौँ होला, मलाई अलिकति एकजनासँग भेट्नु पनि छ, अलिकति हतार पनि छ। ल है छोरी, तिमी राम्ररी बस, म अहिले जान्छु। केही साह्रो गाह्रो पऱ्यो भने यसो सम्झिँदै गर्नु नि है।
बुवा, खाना खाँदै जान पाएको भए हुन्थ्यो नि, बल्ल बल्ल आउनु भएको थियो।
होइन छोरी, खानामा झन्झट नगरौँ, मलाई अलिक हतार छ, त्यस्तै फेरि म पऱ्यो भने आउँछु नि है।